यो चाहिँ मैले बनाएको फ्रगी हेयरब्यान्ड है त। यो चाहिँ मेरो फर्स्ट ट्राई। अनि यो यस्तोको चाहिँ मेरो अर्डर आइरहेछ क्या साथीहरू। सो फर्स्ट ट्राईमा पनि यतिको बनाएँ। अब म
गाइज, अब भने चाहिँ हामी इस्कुसको जरा खानु आँटेका छौँ। फुपू चाहिँ नमस्कार भन्नुमा पर्फेक्ट भइसके भन्नुहुन्छ। अनि सो साथीहरू, हामी चाहिँ इस्कुसको जरा खाजा खाँदैछौँ है त। हेर्दै हेर्दै गुराँसहरू फुलिसकेछ क्या। म त अलिक एक दुई दिनमा यति धेरै फुलेको कस्तो राम्रो। अब सबै फुलेपछि झन् दामी देखिन्छ साथीहरू।
मिसलाई पनि मैले आज घाँस काट्न ल्याइरहेको छु यहाँ।
होइन, म ओभर टाइममा।
हाम्रो मिस मात्र होइन नि, फेरि काम गर्नु पनि एकदम पर्फेक्ट।
बजारबाट आएको मार्केटमा।
हामी चाहिँ सिमे साग टिपेर आएको साथीहरू अहिले चाहिँ।
सहरमा किनेर खाँदा खाँदा गाउँमा खाल्यौँ हामी।
अर्ग्यानिक भेटिन्छ। टिपेर। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Tamang. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। आज पनि आइसकेँ एउटा नयाँ भिडियो एन्ड ब्लग लिएर। र साथीहरू, आज चाहिँ म घरमै खाना तरकारी गर्दैछु, किनभने हाम्रोमा आज खेताला हुनुहुन्छ, सघाउने दाजुहरू हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ अहिले हाम्रो करेसा बारीमा आएको छु। म चाहिँ यहाँ कोपी लिन आएको है साथीहरू। अब त हामीले लगभग लगभग कोपीहरू पनि खाइसक्न आँट्यौँ। अनि ठुल्ठुलो भएको थियो यसपालि चाहिँ। अनि म चाहिँ खाना तरकारी गर्दैछु नि त, अनि तरकारीहरू लिन आएको यहाँ चाहिँ। सो अब आज के के गरिन्छ हेर्दै गर्नुहोला, म हजुरहरूलाई देखाउने नै छु है त। छैन पो रहेछ त एउटा। कुन उखालौँ हौ, कुन उखालौँ, यो उखाल्नु पर्यो। यति एला। सो हेर्दै गर्नुहोला साथीहरू है त। सो गाइज, मैले चाहिँ यहाँ कोपी, लसुनको पत्ता, धनियाँहरू लगेर घरतिर जाँदैछु, घरतिर। अनि यस्तो साथीहरू, यहाँ नि हेर्दै हेर्दै गुराँसहरू फुलिसकेछ क्या। म त अलिक एक दुई दिनमा यति धेरै फुलेको कस्तो राम्रो। अब सबै फुलेपछि झन् दामी देखिन्छ साथीहरू। सो हेर्दै गर्नुहोला। अब भने चाहिँ म घरमा गएर तरकारीहरू पकाउँछु है त। हेलो एभ्रिवान साथीहरू, हावा यस्तो चलिरहेछ कि होइन साथीहरू, बिहान चाहिँ पानी छिटाउँदै थियो अनि हतार हतार उठेर कपडाहरू थन्क्याएको त भरे त के को आमामामा हावा चलेर पानी मजाले पानी परेर हावा चलेको भए पनि त बरु हुन्थ्यो नि। हावा चलेर धुलो उडाएर नि साथीहरू झन् रुघाखोकी लागेको माथि त झन् यति साह्रो बनाएको छ कि आमामामा। अनि हाम्रो खेताला हुनुहुन्थ्यो नि त, अनि हाम्रो त्यो मलखाडीहरू चाहिँ बारेको, अनि खेतालाहरूले सकेर जानुभयो। अनि अहिले चाहिँ स्टोमीले नदिएर मलाई अहिले झुक्काइराखेर म चाहिँ दाउरा काट्नु जाँदैछु साथीहरू। यो अस्ति हामीले काटेको ठाउँमा, यहाँ चाहिँ हामीले काटिसकेको छौँ नि त पुसेर मैले। अनि यहाँनिर सुकेको दाउरा पनि थियो क्या, त्यही भएर म चाहिँ काट्नु आएको। छ कि छैन हौ फेरि, अब अस्ति छोडिरहेको थियौँ त हामीले यहाँनिर सुकेको दाउरा। दुई तिन के भन्छ थियो क्या, यस्तो बाटो आँखा घोचेर निकालिदिन्छ होला। अनि हावा चाहिँ यस्तो चल्दैछ कि साथीहरू, आमा हेर्दै गर्नु होला साथीहरू। अनि लाइन नभएर आज भिडियोहरू पनि अपलोड गर्न पाएको छैन, हेर्दै गर्नु होला। गाइज, यस्तो तरिकाले हावा चल्छ क्या हाम्रोतिर चाहिँ, अनि मान्छे उडाउँछ क्या। आमामामा, रोडतिर धुलो उडेर यस्तो भइरहेछ है, आमामामा, के भन्नु र। गाइज, साथीहरू, मेरो बारी पुग्यो होइन, सुकेको चाहिँ यति मात्र थियो। अनि यताउति काँचो दाउरा काट्नु बाँकी थियो, त्यो काटेँ। अब पल्लो बारी पनि छ काट्नलाई चाहिँ। अनि सो त्यही हो, अब भने चाहिँ म घर जाँदैछु। सुकेको दाउरा चाहिँ यति मात्रै थियो यहाँ, अनि यति नै भयो। सो म घर गएर आज चाहिँ हामीले घाँस काटेको छैनौँ कि, किनभने बिहान खेताला हुनुहुन्थ्यो अनि खानाहरू गरेँ।
अनि दिउँसो काटौँ भने त्यो खरको घाँस झुरुप झुरुप भएर सकिँदैन नि त साथीहरू। सो अहिले बेलुका गएर घाँस पनि काट्नु पर्नेछ। सो हेर्दै गर्नुहोला है त।
हे गाइज, अब भने चाहिँ हामी खाजा खाँदैछौँ। फुपू चाहिँ म नमस्ते गर्नेमा पर्फेक्ट भइसकेँ भन्नुहुन्छ होइन। अनि इस्कुसको जरा चाहिँ यो बेलामा खनेको कति मिठो क्या, कति मिठो छ क्या साथीहरू यो इस्कुसको जरा। पानी पनि चढेको छैन। अनि हामी चाहिँ त्यही हो, अब यस्तै खाजाहरू चाहिँ खान्छौँ होइन। अनि म चाहिँ भर्खर दाउरा काटेर आएको, अनि नानी चाहिँ यस्तो बिजोक तरिकाले सुतिरहेको छ क्या साथीहरू, खेल्दा खेल्दै त्यहीँ सुतेछ। अनि मम्मीले बोर्की उडाइदिनु भएछ। सो त्यही हो, अब भने हामी खाजा फटाफट खान्छौँ है त।
साइलेन्टवाला भिडियो नि त।
ल है गाइज, हामी चाहिँ खाजा खाएर आएर पनि अब घाँस काट्दैछौँ। मिसलाई पनि मैले आज घाँस काट्न ल्याइरहेको छु यहाँ।
होइन, म ओभर टाइममा।
हाम्रो मिस चाहिँ पनि यस्तो फुर्तिलो हुनुहुन्छ है साथीहरू। मिसलाई नजाऊँ न भनेको, अनि आउनुभयो। अनि मैले काम लगाइरहेको छु यहाँ धमाधम। अनि हामी घाँस काट्दैछौँ भने चाहिँ 5 पनि बजिसक्यो होला सायद। सो हेर्दै गर्नु होला, हामी घाँस धमाधम काट्छौँ अब चाहिँ। ल है, हाम्रो फुपूले देखाउनु हुँदैछ है कला। हाम्रो मिस मात्र होइन नि, फेरि काम गर्नु पनि एकदम पर्फेक्ट। गाइज, हामी चाहिँ अब हेर्दा हेर्दै झमक्कै रात परिसक्यो। फुपूले चाहिँ हामी चाहिँ सिमे साग टिपेर आएको साथीहरू।
बजारबाट आएको मार्केटमा।
अहिले चाहिँ घाँसको बारी पुऱ्याएर माथि छाडेर अनि
सहरमा किनेर खाँदा खाँदा गाउँमा थाल्यौँ हामी।
अर्ग्यानिक भेटिन्छ। टिपेर। अनि रात परिसक्यो, अब चाहिँ घरतिर लाग्दैछौँ।
बजार हिँडेको यहाँ।
सो गाइज, छेन्टेरेङ हरे अनि साथीहरू, यो चाहिँ मैले बनाएको फ्रगी हेयर ब्यान्ड है त। यो चाहिँ मेरो फर्स्ट ट्राई, अनि राम्रै भएको छ फर्स्ट ट्राईमा पनि। अनि अरू पनि बनाउँदैछु मैले चाहिँ। सो यो यस्तोको चाहिँ मेरो अर्डर आइरहेछ क्या साथीहरू। सो फर्स्ट ट्राईमा पनि यतिको बनाएँ, अब मैले अझै दुई तिनवटा बनाउनु पर्नेछ साथीहरू। अहिले बेलुका चाहिँ रातभरि बनाएको मैले है। अनि कति धेरै टाइम पो लाग्दो रहेछ हेर्दा यस्तो भए पनि। अनि अझै बनाउँदैछु मैले चाहिँ। सो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। सो त्यही हो, अब अझै पनि म बनाउनु पर्नेछ। सो अब भने चाहिँ मेरो भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्छु। So thank you for watching, love you, bye bye.